म्याडम तपाईँ चाहिँ सञ्चार हो
म पनि सञ्चारकर्मी हो, तर एउटा चाहिँ इथिक्स हुन्छ नि त, कुनै कार्यालयमा चाहिँ भित्र त त्यसरी छिर्न मिल्दैन।
हो, हुँदैन हुँदैन, कस्तो हुन्छ?
अब चाहिँ 50 लाखको योजना छुट्यो कुनै सेवाग्राहीको भने तपाईँ तिर्नुहुन्छ?
हो, पत्रकारिता सिकाइदिनुहोस् न प्लिज।
तिर्नुहुन्छ?
तपाईँले प्रश्न गर्नुभयो, प्रश्न ठिक छ, प्रश्न गर्नु।
तपाईँले मसँग तपाईँले पत्रकारिताको पी पहिला सिक्नुहोस्। अहिले टाइम कति भइरहेछ? म यताबाट गइरहेको थिएँ, मैले तपाईँहरूको जुन शैली हेरेँ नि, त्यो खराब छ।
12 1 बजिरहेको छ। मैले होइन, मैले शैली खराब छ, ठिक छ। त्यसो भए यदि हाम्रो शैली खराब हो भने हामीलाई कारवाही होस्।
अब त्यो चाहिँ नेपाल त्यो नेपाल सरकारको
नेपाल सरकारले यदि हाम्रो काम गलत हो भने हामीलाई कारवाही होस्।
1 बजे राति सेवाग्राहीलाई डिस्टर्ब गर्न मिल्दैन, मिल्दैन, मिल्छ, मिल्छ।
1 बजे राति काम गर्न मिल्छ, कमिसन गर्न मिल्छ।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need opinion.
जनताको पैसाले बनेको भवनमा जनताको रिपोर्टर आउन मिल्ने कि नमिल्ने?
हामीले स्वर गर्ने जहाँ छिर्दा तपाईँको घरमा छिर्दा तपाईँको घरको गेट खुले छैन, त्यो अनुमति हुन्छ हुँदैन?
होइन, चर्को स्वर होइन, तपाईँले यो सर जनताको यो सुन्नु न, यो तपाईँको घर होइन।
जनताको
सुन्नुहोस्, तपाईँको घर जानलाई हामीलाई अनुमति चाहिन्छ, तर यहाँ आउनलाई हामीलाई अनुमति, तपाईँ हामीलाई पत्रकारिता नसिकाउनुहोस्।
किन नचाहिने?
नेपाली काङ्ग्रेस र एमाले दुईटा ठुला हात्तीहरू हुन्। दुईटा ठुला हात्तीहरू एउटै तबेलामा बस्ने कुरा आफैमा चुनौतीपूर्ण कुरा हो। तथापि पनि
दुईटा पार्टीलाई तपाईँले हात्ती भनिरहँदा कङ्ग्रेस एमाले हात्ती भयो भने जनता के कमिला? यदि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नाम लियो भने मनमा कस्तो भाव आउँछ?
यो चाहिँ हामीलाई यो दलालको मात्रै भाव आउँछ, नाटकै हो, दलालको मात्रै भाव आउँछ, दलालको मात्रै भाव आउँछ।
दलालको मात्रै भाव आउँछ।
पीछे में 10 गजा के बगल में जो पिच रोड बना है, ये वैध है कि अवैध है?
जी। वैध तो सीमान के अंदर में है, हम लोग कैसे मानेंगे? मेरा भारत है, मेरे अंदर में है तो मेरा है।
ठीक है, वही तो नेपाल जो भी करे लेकिन भारत के लिए तो ठीक है।
और बिल्कुल ठीक है। भारत के लिए बहुत अच्छा है, वो नेपाल के लिए है ना, नेपाल का जहाँ
नेपाल सरकार जाने वो अपना उसका काम है, वो आप जाने
कितना अंदर वो रहेगा वो उसका काम है, मैं कितना अंदर रहूंगा वो मैं अपना पूरा पकड़ के रह सकता हूँ।
पेल के भी जितना पेल पाएंगे हम लोग पेलेंगे नेपाल को, नेपाल को पेलना है।
जी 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 जी, हाँ हाँ।
नेपाल को पेलना है।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
मधेसको विभिन्न गाउँठाउँहरूबाट हामीले समाचारहरू सुन्ने गर्छौँ। दाइजोको कारण हत्या भयो, दाइजोको कारण विभिन्न महिला हिंसाहरूको कुराहरूको बारेमा आज म रिपोर्टिङ गर्दिनँ। आज त म आफ्नो समाजमा रहेको कुहिएका आलुहरूसँग तपाईँलाई भेटाउँछु। यी दृश्यहरू हेर्नुहोस्, कुहिएको आलु नम्बर 1, आलु नम्बर 2। अहाँ अपन बेटाके कसम खाके कहि सकै छियै जे ई जे बात अहाँ बोललियै ओ सत्य छियै? दुनू बेटाके कसम खाके?
हम कसम नहि खाइ छी।
उहाँ कसम खानुहुन्न, तर मान्छे नै खाइदिनुहुन्छ। पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने प्रभु शाह एमालेबाट निष्कासित, माधव नेपाल भयो, वामदेव गौतम भयो, व्यापक असन्तुष्टि। जतिलाई एमालेमा नेता मानिन्छ त्यो सबैलाई कुनै न कुनै बहानामा, कुनै न कुनै आधारमा पार्टीबाट साधारण सदस्यता लिइन्छ। तपाईँको नम्बर कहिले आउँछ? कङ्ग्रेस एमालेको गठबन्धनलाई यहाँले कसरी हेर्नुहुन्छ अहिलेको कामलाई?
त्यो अहिलेको आवश्यकता हो।
आवश्यकता हो कि मजबुरी हो तपाईँहरू?
होइन, आवश्यकता हो है।
भ्रष्टाचारीहरूलाई जोगाउनलाई यो कङ्ग्रेस एमालेको गठबन्धन गरिएको भन्छ।
I got broads in Atlanta, just to lean the family.
तपाईँले यसरी रोकेर हामी डराउने छैन। सुरक्षाकर्मी साथीहरू, तपाईँको हामी सम्मान गर्छौँ, तर यदि रिपोर्टिङको बेलामा यदि रोक्ने प्रयास गर्नुभयो भने त्यो पत्रकारमध्ये म पर्दिनँ। मलाई रोक्ने प्रयास चाहिँ नगर्नुहोला। नेपाल प्रहरीलाई म अनुरोध गर्न चाहन्छु, भलै रमेश लेखक गृहमन्त्री हुन सक्छन्, तर रोक्ने प्रयास चाहिँ मलाई नगर्नुहोला। बियरको बोतलहरू नेपाल सरकारले पे गर्छ कि जनताले पे गर्छन्? 1,
2, 3, 4।
अब यहाँ देखाउँ, यो हेर्नुहोस्, यो एउटा बिल पनि भर्खरै सायद कोही हुनुहुन्छ यो रुममा म बोलिरहँदा, पूर्वाधार विकास कार्यालय सवारी लगबुक। अब यहाँ हेर्नुहोस्, 40 लिटर डिजलको कुपन छ, यहाँ साइन गरिएको छ।
यो असाढे बजेट, यसरी हुन्छ विकास यो देशमा। अनि हामी बोल्दाखेरि हामी टार्गेटमा पर्छौँ। अब कसैले सोधिदिनु होला यो चस्मा कहाँबाट आयो?
मेरै बाउको हो, मैले कमाएर लगाउँछु। अब यो यसरी चस्मा लगाउँदा कसैको फाट्छ भने मेरो केही भनाइ छैन, फार्नलाई म तयार छु। ए यो पनि कार्यालय हो है, यो त डरलाग्दो छ है यो कार्यालय। यो ढोका भित्रबाट लागेको छ, खोल्नुहोस् त। ए टोयलेट हो,
ए टोयलेट हो।
हेर्नुहोस् न यहाँ बोतल पेपरहरू यसरी फालिएको छ। अब होइन असार मसान ठिक छ, रेडबुल खानुहुन्छ, एनर्जी चाहियो नि त,
एनर्जी चाहियो नि त।
काम गर्नलाई रेडबुल खानु पर्यो, बियर खानु पर्यो,
रेडबुल खानु पर्यो, बियर खानु पर्यो।
खत्तम।
ल्यापटपहरू यहीँ छ, ब्यागहरू यहीँ छ। एकछिन तपाईँ मलाई त्यसरी डिस्टर्ब नगर्नुहोस् है, म रिपोर्टिङको बेलामा मलाई डिस्टर्ब नगर्नुहोस्। सर तपाईँ को हुनुहुन्छ? तपाईँ कुन मिडियाबाट हुनुहुन्छ?
होइन, मिडिया होइन, यहाँ हाम्रो
अनि रेकर्ड गर्दै हुनुहुन्छ, कुन मिडियाबाट हुनुहुन्छ सर?
यहाँ हाम्रो अफिस आधिकारिक थियो, अफिस थियो सर।
अनि आधिकारिक मान्छे तपाईँ हुनुहुन्छ यहाँ रेकर्डिङ गर्नलाई? तपाईँ रेकर्ड गर्नुभएको छ किन सर? डराउनलाई? हामी तर्सिन्छौँ सर तपाईँको रेकर्डिङले।
होइन,
सर हामी तर्सिनेवाला रे पत्रकार होइन। आज जुन दम्ब तपाईँहरू देखाउँदै हुनुहुन्छ सिटको सङ्ख्याको आधारमा, त्यो दम्ब कसैको रहने छैन। आज पहिलो र दोस्रो पार्टी, यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस, जसलाई चाहिँ मादलको संज्ञा दिइन्छ, किनभने यताबाट कहिले एमाले बजाउँछ, उताबाट कहिले माओवादीले बजाउँछ। यस्तो राम्रो भयो भन्ने सक्ने अवस्था छैन। तर म भन्छु यो विश्वको सबैभन्दा राम्रो प्रधानमन्त्री हाम्रा देशका सम्माननीय केपी शर्मा ओली, उहाँ जतिको राम्रो प्रधानमन्त्री यो देशमा छैन। यसरी बोलेन भने फेरि हतकडी लगाइन्छ। यहाँ हेर्नुहोस्, नो पार्किङको बोर्ड। कानुन बनाउनेहरू नै कानुनको धज्जी उडाएपछि कसको के जाला? यो दृश्य देखाइदिउँ। यो ट्राफिकको नियम सर्वसाधारण नेपालीको लागि मात्रै हो कि माननीय मन्त्री र ठुलाबडाको लागि पनि हो? यो हेर्नुहोस् कानुन, मलाई त हाँस उठ्यो है, यहाँ आएपछि मलाई हाँस उठ्यो। कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको अगाडि कानुनको धज्जी उडिरहेको छ। कानुन मन्त्रालयकै अगाडि कानुनको धज्जी उडाउनेहरूलाई कारवाही गर्ने कि नगर्ने? फ्रन्टमा ढुङ्गा खान त जहिले पनि साना दर्जाका प्रहरी छन्, वकीटकी र एसीमा बसेर आदेश दिनेहरूलाई त के फरक। तर म भन्न चाहन्छु आज सम्पूर्ण राजनीतिक दलका नेताहरू अझै पनि तपाईँहरू सुध्रिनु भएन भने तपाईँ कहाँको मन्त्री, कहाँको सांसद र कहाँको प्रधानमन्त्री बन्ने? यहाँ मात्रै व्यक्तिगत स्वार्थ देखिन्छ, संस्थागत स्वार्थ देखिन्छ। यहाँ संविधानमै बरु भ्रष्टाचार लेखिदिउँ न त, कति पर्सेन्टेज तपाईँ नेताजीहरूलाई चाहिन्छ त्यो लेखिदिउँ। नरेन्द्र मोदीको नाम अहिले विश्वभरि चलिरहेको छ, तर नेपालमा त घन्टे पछि प्रधानमन्त्री चेन्ज अनि किस्तामा बन्छन् प्रधानमन्त्री, 6 महिनाको लागि, 1 वर्षको लागि, 2 वर्षको लागि। अनि त्यो प्रधानमन्त्रीले भारतको विरोधमा के बोल्न सक्छन्? बोल्न सक्छन्? तपाईँ कल्पना गर्नुहोस्। अनि नेताहरूलाई के डर हुन्छ भने ए भारतले हाम्रो सरकार ढालिदिन्छ कि, रातारात सरकार परिवर्तन गराइदिन्छ कि, आखिर यो डर नेताहरूलाई किन? यदि यो डर छैन भने यी भूभागहरूको बारेमा बोल्ने कि नबोल्ने, कि खालि एसीमा बसेर ठोक्ने टेबल?
हामीसँग पनि छोरी छ, छोरा छ, हो कि होइन? छोरी लक्ष्मीको रूप हो। तपाईँले जुन अघि भन्नुभयो नि, यो पत्रिका बेच्नलाई जति डायलग दिनुभयो त्यो बेच्ने काम हाम्रो होइन।
सर हामी तपाईँहरू जस्तो पतित हुँदैनौँ सर, हामी पत्रिका बेच्दैनौँ, शिक्षकलाई देवता मान्छौँ हामी।
यहाँ तपाईँसँग मैले विवाद गर्न आएको होइन, तपाईँसँग विवाद गर्न हामी आएको होइन।
सुन्नुहोस्, स्कुललाई मन्दिर मान्छौँ हामी। तर तपाईँ जस्तो मान्छेहरूको हैसियतै छैन हामीसँग विवाद गर्ने, औकात पुग्दैन।
जलेसर नगरपालिका महोत्तरी जिल्लाको भौतिक पूर्वाधार कार्यालयमा देश विकासको काम धमाधम भइरहेको थियो, किनकि यो सरकार दुई तिहाईको सरकार हो। यसले यति फास्ट काम गर्छ कि राति 1 बजे पनि कर्मचारी बियर खाएर पनि काम गरिराखेका छ। त्यो किनकि दिउँसो त काम गर्न पाउँदैन, दलको कार्यकर्ता जसलाई पिटे पनि छुट छ।
भर्खर त्यो जुन कार्यकर्तालाई पिट्या छ, सत्ता गठबन्धनको सभापतिले उसलाई सम्मान गरेछ, त्यो फोटो भाइरल भइरहेछ कि सत्ता गठबन्धनको सभापतिलाई कस्ता कस्ता मान्छे चाहिन्छ जसले पत्रकार पिट्न सकोस्, जसले कर्मचारी पिट्न सकोस्।
नैतिकताको आधारमा रवि लामिछानेले राजीनामा दिनुपर्छ भनेर कङ्ग्रेसहरूले भनिरहेको थिए नि त।
यहाँ पार्लियामेन्ट छलफलको विषय छ, त्यहाँ अहिले प्रधानमन्त्री जवाफ दिँदै हुनुहुन्छ आज।
यसमा रवि लामिछानेको कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले केही हेरेको छैन, अहिले मूल्याङ्कन गर्ने बेलै भएको छैन, अहिले भर्खर त हुनुभएको छ।
नेपाली कङ्ग्रेसका नेताले भन्दै हुनुहुन्छ मैले केही हेरेको छैन, मूल्याङ्कन गर्ने बेलै भएको छैन। कृष्ण सिटौला, नैतिकताका कुरा गर्ने यी नेताहरूले आफ्नो नैतिकता कता राखेका छन्, खल्तीमा कि ब्यागमा? यो सरकारी गाडीको कस्तो मजाक चलिरहेछ यो देशमा। हेर्नुहोस्, नो पार्किङ, ठ्याक्कै अगाडि पार्किङ। हुन त हामी नेपालीहरूको बानी छ, जहाँ लेख्या हुन्छ नि कुनै वालमा यहाँ थुक्न मनाइ छ, त्यही हामी गएर थुक्छौँ। केही महिना अगाडि मात्रै म यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई भेटेको थिएँ। बालेन्द्र शाहले एउटा पेचिलो प्रश्न मलाई गरेको थियो, यही क्यामेरा मार्फत त म रेकर्ड गर्न सकिनँ, तर भेटघाटको क्रममा एउटा कुरा उहाँले भन्नुभएको थियो। बालेन्द्र शाहले मलाई भन्नुभएको थियो, ए दिवाकर भाइ, त्यो पत्रकार रवि लामिछाने जस्तै तिमी पनि राजनीतिमा आउने हो कि, त्यही भएर यसरी जोरले बोलेर पपुलर हुन खोज्या हो कि? होइन बालेन्द्रज्यू, हेर्नुहोस्, आज हिजोसम्म पत्रकारितामा एउटा आयाम तय गरेको रवि लामिछाने आज राजनीतिकबाटै गृहमन्त्री बन्न सक्नुहुन्छ। तपाईँ एउटा इन्जिनियर पेसामा हुनुहुन्थ्यो, आज जनताले तपाईँलाई काठमाडौँको मेयर बनाएको छ। तपाईँ इन्जिनियर भइरहँदा तपाईँ मेयर बन्न सक्ने, एउटा सञ्चारकर्मीले चाहिँ राजनीतिक रोज्न गाह्रो हुने, किन यति धेरै तपाईँले चिन्ता?
आइंदा से मेरे खिलाफ बगावत की काट डालूंगा।
यी भारतीय दलालहरूले कसरी रोक्छन् त्यो हेर्नुहोस्। यी दलालहरू कति त्रसित हुन्छन् कि यहाँ हामी रिपोर्टिङ गर्न आउँदा यति प्रोटोकल, यिनीहरूको नियम नीति कानुन, तर हाम्रो भूभागहरू कब्जा गर्दा न त नीति, न कुनै नियम, न कुनै प्रोटोकल। हाम्रो हजारौँ हजार भूभागहरू यी दलालहरूले कब्जा गरिरहँदा कुनै नियम लाग्दैन। र म यति संयमित भएर किन बोलिरहेको छु थाहा छ तपाईँहरूलाई? किनभने मलाई थाहा छ नेपाल। हजुर, क्या हुआ सर?
5 मिनट में लगेगा साहब आने के बाद।
अरे सर आने दीजिए ना, तो मैं इसे क्यों कर रहे हैं सर? ऐसे में झगड़ा हो जाएगा सर। मैं उतना कमजोर रिपोर्टर नहीं हूँ जितना आप नेपाल को समझते होंगे। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, मलाई आज यही क्यामेरा मार्फत एउटा जवाफ चाहिन्छ, जुन जवाफको लागि म यहाँ घन्टौँ कुरेँ, जुन जवाफ सेकेन्डमा भारतीय मिडियाले लियो। यो देश नेपालको प्रधानमन्त्रीको अन्तर्वार्ता लिन कि मलाई भारतीय दूतावासको चिठी चाहिन्छ, लेटर चाहिन्छ कि कुनै भारतीय नेताको फोन गराइदिनु पर्यो, अनि मात्रै मलाई अन्तर्वार्ता या केही प्रश्नको जवाफ दिनुहुन्छ। होइन भने तपाईँ साँच्ची नै नेपाली प्रधानमन्त्री हुनुहुन्छ भने यो लाजमर्दो कुरा हो कि कुनै पनि नेपाली मिडियालाई तपाईँको पहिलो अन्तर्वार्ता गएन। त्यही मिडिया जसले तपाईँलाई चाइनाको कठपुतली भनेको थियो, जसले तपाईँलाई चाइनाको समर्थक, चाइनाको गुप्तचर लगायतका के के कुराहरू छ, यो स्क्रिन अगाडिमा हेर्नुहोस्। अलिकति पनि यो भिडियो र यो समाचार हेरेर तपाईँको आँख रसायो कि रसाएन त्यो मलाई थाहा भएन। तपाईँलाई अलिकति पनि लाज लाग्यो कि लागेन भारतीय पत्रकारलाई पहिलो अन्तर्वार्ता दिँदा? मन्त्रीहरू चेन्ज भइरहन्छ, तर एउटा कुरा चाहिँ यो देशमा चेन्ज हुँदैन, त्यो कुरा हो जनताको अवस्था। जिउका त्यौँ, जिउका त्यौँ जस्ताको त्यस्तै।
आज हामी यहाँबाट यी युवाहरूको पीडा देखाइरहेका छौँ। हाम्रो देशमा रोजगार भएको भए आज उहाँहरू यही देशमा बसेर आफ्नै परिवारसँग बसेर दुई पैसा कमाएर आफ्नो घर परिवार चलाउन सक्ने अवस्था थियो।